हामीले त सहयोग गर्यौं, तपाईले गर्नुभयो? आफूले सक्दो सहयोग यति बेला नेपाल सरकारलाई गर्न नभुल्नुहोला। तपाईको सानो सहयोगले गर्दा बाढी पीडितहरूलाई ठूलो राहत मिल्नेछ र हाम्रो छेद विच्छेद भएको नेपाल बन्नमा र पुनर्स्थापना हुनमा धेरै सहज हुनेछ। तसर्थ तपाई भारतमा हुनुहुन्छ भने फोन पे मार्फत डाइरेक्ट यो स्क्रिनमा देखाइएको प्रधानमन्त्री दैवी प्रकोप कोषमा जम्मा गर्न सकिनेछ। यो क्युआरमा तपाईले स्क्यान गर्नुहोला र तपाईले चाहेको सहयोग पठाउनुहोला। तपाईले गर्नुभएको सहयोग प्रधानमन्त्री दैवी प्रकोप कोषमा पुग्नेछ। तसर्थ यो स्क्रिनमा देखिएको क्युआरमा तपाईले स्क्यान गरेर आफ्नो सहयोग पठाउन सक्नुहुनेछ। भारतबाट धेरैले सहयोग पठाउने कोसिस गरिरहनु भएको छ र कसरी पठाउने भन्ने कुरामा पनि अन्यलमा रहनु भएको छ। तसर्थ हामीले यो भिडियो बनाइरहेका छौँ। तपाईले फोन पे चलाइरहनु भएको छ भने फोन पेमा गएर इन्टरनेसनल मनी ट्रान्सफरको त्यहाँ एउटा अप्सन हुन्छ, त्यो अप्सनलाई अन गर्नुहोला। अन गरिसकेपछि तपाईले सहयोग गर्न चाहेको रकम पठाउन सक्नुहुन्छ र पैसा पठाउनुभन्दा पहिला क्युआर र क्युआर गरिसकेपछि देखाइएको नाम ठेगाना अवश्य पढ्नुहोला। यदि तपाईलाई स्क्यानमा कुनै शङ्का लाग्छ भने पिएमओ नेपाल फेसबुकमा सर्च गर्नुहोला। नेपाल सरकारको फेसबुक आधिकारिक फेसबुक पेज रहेको छ र उक्त आधिकारिक फेसबुक पेजबाट क्युआर डाउनलोड गरेर उक्त क्युआरमा तपाईले सहयोग पठाउन सक्नुहुनेछ। सक्दो सहयोग तपाई हामी सबैले गरौँ। नेपाल बनाउनु छ, बाढी पीडितलाई राहत दिनु छ। तपाई हाम्रो सानो सहयोगले गर्दा विपदमा परेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपचार हुनेछ, ज्यान बाँच्नेछ र हाम्रो नेपाल छेद विच्छेद भएको नेपाल बन्नेछ। अहिलेलाई यति नै। थप जानकारी दिँदै जानेछौँ। गोवा नेपाली टिभी हेर्दै गर्नुहोला।